जय शम्भु। आज पनि म तपाईहरु सामु नेप्से र तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस लिएर आएको छु। अर्को भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। तपाईहरुले कमेन्ट गर्नुभएको स्टकको स्टक एनालाइसिस अर्को भिडियोमा प्रस्तुत गर्नेछु। आज नेप्से 4 अङ्क घटेर बन्द भयो भने कारोबारको रकम पनि 8.6 अरब बराबर मात्र आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से पनि अलिकति घट्यो भने कारोबारको रकम पनि थोरै घटेर बन्द भएको छ। तपाईहरु यहाँ चार्टमा हेर्न सक्नुहुन्छ, बोलिङ्गर ब्यान्डबाट अहिले मार्केट तल नै छ। यदि तपाईले आगामी दिनहरूमा यो बोलिङ्गर ब्यान्ड कटेर माथि जान सकेन, मिडिल ब्यान्डभन्दा माथि जान सकेन भने मार्केट चाहिँ लोवर ब्यान्डसम्म आउने सम्भावना हुन्छ। त्यो भनेको लगभग 2700 को आसपाससम्म आउने सम्भावना रहन्छ। अब मार्केटले मोमेन्टम केही लुज गरेको छ हैन, मार्केट एउटा राम्रो करेक्सन भयो, त्यसपछि अप ट्रेन्ड जान खोजेको छ, तर मिडिल ब्यान्डमा रेजिस्टेन्स लिएर आएको छ। भनेपछि यसले चाहिँ यो जुन यसको घट्यो यसको बारेमा करेक्टिभ मुभ माथि गयो, फेरि तल आउने हो कि भन्ने जस्तो सम्भावना देखाउन सक्छ। तपाईहरुले क्लोजली हेर्नुहोला। त्यसको लागि के हेर्नु पर्यो, यो बोलिङ्गर ब्यान्डभन्दा माथि ग्रिन ब्यान्डले क्लोजिङ दियो भने मार्केट अप्पर ब्यान्ड जाने सम्भावना हुन्छ, जुन चाहिँ 2990 को आसपास हुन्छ। यदि माथि क्लोज हुन सकेन अब दुईटा ट्रेडिङ डेजमा भने मार्केट तल नै आउने सम्भावना हुन्छ। एमएसिडीले पनि सेल सिग्नल देखाएको छ र बाई सिग्नल आएको छैन। हिस्टोग्राम केही घट्दै गएको छ तर पनि बाई सिग्नल आएको छैन, मार्केटमा त्यति मोमेन्टम देखिँदैन। आरएसआई तलबाट घटेर 50 भन्दा अलि माथिसम्म गएको थियो, तर त्यसपछि बढ्न सकेको छैन, फेरि घट्दो क्रममा लागेछ। यदि यो क्यान्डलले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड कट्यो भने तपाईँको आरएसआई पनि 60 भन्दा माथि लाग्छ, एमएसिडीले पनि बाई सिग्नल दिन्छ। त्यो स्थितिमा चाहिँ मार्केट 2990सम्म जाने सम्भावना हुन्छ। तर तपाईँले यो मिडल ब्यान्ड क्रस नगर्ने बित्तिकै मार्केट तल आउने सम्भावना हुन्छ। त्यो कुराहरू तपाईँहरूले हेर्नुहोला। एकचोटि हामी यो क्लिन चार्टमा पनि हेर्छौँ। अब अहिले चाहिँ हाम्रो बाइङ रेन्ज भनेको मैले तपाईँहरूलाई पहिलेदेखि बताइरहेको हो, 2800 भन्दा तल आयो भने यो एरियामा चाहिँ हाम्रो बाई हुन्छ भने बढेर गयो भने 3000 को आसपास हाम्रो सेलिङ एरिया हुन्छ। अहिले चाहिँ बाइङ एरियामा आएको छैन। पहिला हामीले यो एरियामा त हल्का केही बाई गरेको थियौँ, अब अहिले बेच्ने बेलासम्म पुगेको छैन, पर्याप्त नाफा भएको छैन। हामी वेट एन्ड वाचमा बस्ने हो। फेरि मार्केट चाहिँ 2800 भन्दा तल आयो भने हुनसक्छ यो ट्रेन्ड लाइनमा सपोर्ट लिने सम्भावना हुनसक्छ। बारम्बार यसलाई रेस्पेक्ट गरेको छ भनेपछि हामीले 2800 भन्दा तल आयो भने फेरि इन्ट्री गर्छौँ। अब जति क्यास बाँकी छ 100% बाई भइसकेको छैन। यदि बढेर गयो भने हामीले जति बाई गरेको छ त्यसमा सेल गरेर फेरि एउटा करेक्सन कुर्नु नै उचित हुनसक्छ। अहिले चाहिँ मार्केटमा तपाईँको करेक्सनको प्याटर्नै किन देखिन्छ भने तपाईँले यहाँदेखि मार्केट घट्दा हेर्नु, कारोबारको रकम लगातार घटेको छ। तपाईँले पहिला पनि यो करेक्सनमा पनि हेर्नु भने यसरी मार्केट घट्दा कारोबारको रकम लगातार घटेर आउने गर्थ्यो भने यो बेला पनि तपाईँहरूले पहिलाको करेक्सनहरूमा हेर्न सक्नुहुन्छ। अहिले पनि कारोबारको रकम चाहिँ एकदम व्यापक घटेको छ होइन। तपाईँको 22-23 अरबसम्म आएको कारोबारको रकम घटेर अहिले 10 अरब पनि आउन सकेको छैन भने यो चाहिँ एउटा क्लियर करेक्सनको हो। करेक्सन अझै कन्टिन्यू रहन पनि सक्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँहरू सेयर बजारमा दक्षताको साथ कारोबार सिक्नको लागि टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको क्लास लिन चाहनुहुन्छ भने हाम्रो क्लास चाहिँ सोमबारदेखि बेलुकाको 8 बजेदेखि अनलाइन क्लास हुन्छ। फिजिकल क्लास दिउँसोको 12 बजेदेखि एउटा, 5 बजेदेखि अर्को हुन्छ। यो क्लासमा जोइन गर्नको लागि तपाईँहरूले मेरो डिस्क्रिप्सनमा भएको मोबाइल नम्बरको वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। स्टक एनालाइसिसमा आज हामी आरएनएलआई रिलायबल नेपाल लाइफ इन्सुरेन्सको एनालाइसिस गर्न जाँदैछौँ। अर्को भिडियोमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। सुरुमा हामी आरएनएलआईको केही फाइनेन्सियल डाटा हेर्नेछौँ अनि त्यसपछि टेक्निकल चार्ट हेर्नेछौँ। तपाईँहरू यसको पेड अप क्यापिटल हेर्नुहुन्छ भने 5.1 अरब बराबरको पेड अप क्यापिटल छ। अब हामीले 5 अरबभन्दा माथिको क्यापिटल भएको कम्पनीलाई लार्ज क्याप कम्पनी, ठुलै कम्पनी भन्न सक्छौँ। रिजर्भ चाहिँ घटेर आएको छ अघिल्लो सालको तुलनामा। अर्को महत्त्वपूर्ण डाटा टोटल रिभिन्यू भनेको केही बढेको छ, यो चाहिँ अब राम्रो कुरा हो रिभिन्यू बढ्नु भनेको। त्यसै गरी यसले नेट प्रिमियम कलेक्सन पनि बढाएको छ, क्लेम पेमेन्टको पनि केही बढेको छ, राम्रै पेमेन्ट गरिरहेको हामीले राम्रै बुझ्न सक्छौँ। अब तपाईँको प्रोफिट पनि अघिल्लो सालको भन्दा बढेर नै आएको छ। त्यसै गरी number of total policy issue भनेपछि त्यो पनि बढेको छ भनेपछि यसको कोर बिजनेस राम्रो छ, प्रोफिट रिभिन्यू नाफा बढेकै छ भने तपाईँले यसलाई राम्रो कम्पनी मान्न सक्नुहुन्छ। योभन्दा बाहेक अरू महत्त्वपूर्ण डाटाहरू इपिएस पनि अलिकति बढेर आएको छ, 15 भन्दा माथिको इपिएस छ। बुक भ्यालु पनि राम्रो नै छ होइन, 144को। रिटर्न अन इक्विटी पनि राम्रो छ। तपाईँहरूलाई खास गरी इपिएस आरओई भन्दा पनि यसको चाहिँ तपाईँको रिभिन्यूहरू बढेको छ, इन्सुरेन्स पोलिसी पनि यसले बढाएको छ, बिजनेस बढ्दो क्रममै भएको हेर्न सकिन्छ। यसको डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने आइपिओ जारी गरेपछि यसले 3 वर्ष लगातार डिभिडेन्ड दिएको छ, मिनिमम पनि 12% दिएको छ भने म्याक्सिमम 16%सम्म दिएको छ। अब पछिल्लो साल चाहिँ ज्यादा क्यासलाई फोकस गरेको थियो भने त्योभन्दा अघिल्लो साल चाहिँ यसले बोनस सेयर पनि दिएको थियो र अहिले पनि यसको बिजनेस राम्रै छ। आउने साल पनि हामीले 10-15% आसपास चाहिँ मिनिमम 10% आसपास चाहिँ डिभिडेन्ड दिन सक्छ भनेर अनुमान गर्न सक्छौँ।
अब हामीले आरएनएलआईको टेक्निकल चार्ट हेर्ने हो भने तपाईँ हेर्न सक्नुहुन्छ 520 को रेजिस्टेन्समा पुगेपछि मार्केट लगातार घटेर आएको छ, अहिले लोवर लेभलमै छ। तपाईँले यहाँ करेक्सन भइरहँदा यसलाई नयाँ इन्ट्री गर्न सक्ने ठाउँ चाहिँ छ, किनभने फाइनेन्सियली पनि राम्रै छ। अब तपाईँले घटेर आयो भने लगभग 454 को आसपास, 450-60 को आसपास पनि यसमा इन्ट्री गर्न सक्नुहुन्छ। स्टप लस 445 भन्दा तल स्टप लस राख्नुहोला, बढेर गयो भने फेरि 520 को टार्गेट हुन्छ। अहिले ठिकै रेन्जमा छ, यहाँबाट अलिकति घट्यो भने तपाईँहरूले तल्लो एरियामा इन्ट्री लिनुभयो भने रिस्क रिवार्ड रेसियो राम्रो छ, यतिको नाफा हुन्छ भने लसमा थोरै छ होइन। रिस्क रिवार्ड राम्रै छ, फन्डामेन्टल राम्रै छ। मैले भनेको आधारमा मात्र अथवा मेरो भिडियोको आधारमा मात्र खरिद बिक्री गर्नु चाहिँ हुँदैन। तपाईँहरूले आफूले पनि थप रिसर्च गर्नुहोला, आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र सेयरको कारोबार गर्नुहोला भन्न चाहन्छु। किनभने नाफा भए पनि तपाईँहरूको पनि, घाटा भयो भने तपाईँहरूको पैसा जान्छ, कसैलाई दोष दिन मिल्दैन होइन। आफ्नो लगानी आफैले सुरक्षित पारेर गर्ने हो। अब मेरो भिडियोले चाहिँ तपाईँहरूलाई केही हेल्प हुन्छ होला नेप्सेको एनालाइसिसमा, स्टक एनालाइसिसमा भनेर मैले तपाईँहरूको कमेन्ट अनुसारको एनालाइसिस गरिरहेकै हुन्छु। अर्को भिडियोमा कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउन सक्नुहुनेछ। अनि क्लासमा जोइन गर्नको लागि मलाई भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। त्यसको साथै तपाईँहरू युट्युबबाट पनि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने मेरो प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्सको प्लेलिस्ट छ युट्युब च्यानलमा, त्यहाँबाट पनि तपाईँहरू सिक्न सक्नुहुन्छ। तपाईँहरूलाई आजको भिडियो उपयोगी लाग्यो र अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट, सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।